सङ्खुवासभाको समाचारमा बिहिबार राति पहिरो जाँदा कोशी राजमार्ग अन्तर्गत धरान किमान्थाङका सडक दुईतर्फी अवरुद्ध छ। त्यस्तै पृथ्वी राजमार्ग स्थित दमौली खैरेनीटार खण्डमा पर्ने फेदीखोला पुल बिहिबार बाढीले भत्काउँदा यातायात पूर्ण रूपमा अवरुद्ध भयो। पुल मर्मत गर्न समय लाग्ने भएकाले तत्कालका लागि सवारी साधनलाई अर्को बाटो पठाइएको छ। असार 6 गतेको पहिरोका कारण 2 दिनसम्म बेसी सहर चामे सडक पूर्ण रूपमा अवरुद्ध भयो। असार 5 गते मध्यपहाडी लोकमार्ग अन्तर्गत खुरकोट घुर्मी सडक खण्डमा पहिरो जाँदा यातायात अवरुद्ध भएकामा हाल एकतर्फी सञ्चालनमा आएको छ। मध्यपहाडी लोकमार्गको 5 थर खण्डमा पर्ने 6 स्थानमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध छ। यी त केही दिनका उदाहरण मात्रै हुन्। मनसुन भित्रिएसँगै बाढी र पहिरोले सडक अवरुद्ध हुने घटना बढेका छन्, जसका कारण गन्तव्यमा हिँडेका यात्रुले सास्ती बेहोरिरहेका छन्। तर सरकारले भने विपदबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व तयारीमा रहेको जिकिर गरेको छ।
हाम्रो राष्ट्रिय राजमार्गको हकमा चाहिँ हामीले चाहिँ हाम्रा इक्विपमेन्ट चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यहाँ मुभ गरेर जान सक्ने ठाउँमा चाहिँ हामीले नजिकै लगेर राखेको हुन्छ। अनि आवश्यकता अनुसार कति सङ्ख्या राख्ने भने चाहिँ विगतमा चाहिँ जस्तै नारायणघाट मुगलिनमा त एकदम रिपिटेडली हुन्छ, त्यस ठाउँमा अलिक बढी इक्विपमेन्टहरू आउला होइन। मेची राजमा पोहोर साल धेरै आयो, महाकालीमा आयो, त्यस्तो राजमार्गहरू जहाँ चाहिँ बढी भर्नरेबल छ त्यसमा धेरै इक्विपमेन्ट राख्छौँ। तराईका बाटोहरूमा चाहिँ के गर्छौँ हामी फेरि त्यहाँ हाम्रा यान्त्रिक कार्यालय अनि डिभिजन कार्यालयहरू पनि छन्, यो हेभी इक्विपमेन्ट डिभिजन भन्ने, त्यहाँ चाहिँ हामी त्यहाँ चाहिँ मौजात राख्छौँ। त्यहाँ चाहिँ अब तराईको ठाउँमा चाहिँ छिटै नै त्यहाँबाट इक्विपमेन्ट मुभ गर्न सकिहालिन्छ। त्यस कारण त्यसमा चाहिँ अब बाढी आउँदा खोलाहरूमा मात्र समस्या हो, अब स्लाइडको समस्या चाहिँ तराईमा त्यस्तो हुँदैन।
सरकारले गत वर्ष गएकै पहिरोलाई आधार मानेर हटस्पट अर्थात् जोखिमयुक्त क्षेत्रको रूपमा छनौट गरेको छ। गत वर्षको मनसुनजन्य विपदबाट 80 मध्ये 29 राष्ट्रिय राजमार्ग 232 पटक अवरुद्ध भएको थियो। तिनलाई तत्कालका लागि सञ्चालनमा ल्याइए पनि दीर्घकालीन समाधान खोजिएको छैन। गत वर्ष अरनीको राजमार्ग मात्रै 33 पटक अवरुद्ध भएको थियो भने कर्णाली करिडोर पनि लामो समय अवरुद्ध भयो। यसपटक पनि असार लागे यता 35 स्थानमा सडक अवरुद्ध भइसकेका छन्। मध्यपहाडी लोकमार्गका 6 स्थानमा भने अहिले पनि सडक अवरुद्ध छ।
जुन जुन ठाउँमा पहिरो जाने हो, पहिरो गएको 10 मिनटभित्रमा त्यहाँ उपकरणसहित डोजरसहित त्यहाँ चाहिने पुग्ने। राति 11 बजे पहिरो गए पनि 3 बजे गए पनि, किनकि अब त्यसले नाइट बसहरू गइरहेका छन्, एउटा पहिरोमा 2-4 घन्टा रोकिने भनेको ठुलो नागरिकको लागि असुविधा मात्र होइन, त्यसले राष्ट्रिय अर्थतन्त्रमा पनि प्रभाव पारेको हुन्छ। त्यसकारण त्यसलाई इक्विपमेन्ट, बजेट, जनशक्ति समेतको तयारी अवस्थामा जुन जुन ठाउँमा चाहिने जोखिमयुक्त पोइन्ट छन् त्यसमा पूर्व तयारी गर्न इमिडिएटली त्यतिसम्म चाहिँ अहिले पनि गर्न सकिन्छ।
सरकारको दावी अनुसार 264 थान साना ठुला उपकरण यातायात सहज सञ्चालनका लागि तयारी अवस्थामा राखिएका छन्। 12वटा बेलीब्रिज सहितका अन्य महत्त्वपूर्ण उपकरण पनि तयार पारिएका छन्। तर यति हुँदाहुँदै पनि प्रभावकारी काम गर्न सकिएको छैन। त्यसो त सरकारले मनसुनजन्य विपदका लागि भनेर सडक विभागलाई मात्रै 15 करोड विनियोजन गरेको छ। यो रकमले कसरी बाढी पहिरोको विपद विरुद्धको प्रतिकार्य सम्भव होला? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, काठमाडौँ।